Everyone, good evening. मेरो न्यू डे न्यू इभिनिङ भ्लगमा तपाईहरुलाई स्वागत छ है साथीहरु। सदा झैं आज पनि भ्लग लिएर आइसकेको छु, तर खासै राम्रो बनाउन चाहिँ आउँदैन, त्यही पनि अब यसो रहर लागेर बनाउने कोसिस गरिरहेको छु साथीहरु। के कस्तो बनाउँदा राम्रो हुन्छ यसो सल्लाह सुझाव पनि दिनुहोला, कसरी बनाउँदा राम्रो हुन्छ, के के गर्नुपर्छ, तपाईहरुको सल्लाह सुझावको अपेक्षा गर्दै आजको लागि मेरो भ्लग सुरु भइसकेको छ साथीहरु। ब्याक साइडमा मेरो छोरा आऊ गर्दै हुनुहुन्छ।
हाम्रो नेपालको पुल मुनि र यहाँको पुल मुनि म देखाउँछु कस्तो हुन्छ।
कल कल ल ल ल बोक्ने खोला। अस्ति त यति धेरै थिएन, अहिले चाहिँ धेरै भएछ। यहाँको पुल मुनि हेर्नुहोस् न साथीहरू, हाम्रो नेपालको पुल मुनि फोहोरको डङ्गुर हुन्छ भने डिजिटल। यहाँको पुल मुनि यसरी बस्ने ठाउँ हुन्छ। नेपालको जस्तै पुल रहेछ यहाँ पनि, गङ्गाबासी। पापा र छोरा चाहिँ आउनुभयो।
अलिअलि पारा आयो है साथीहरू, के को पारा भन्नुहुन्छ होला, साइकल सिकेको अलिअलि पारा आयो। खुस, इतना खुस जितना खुस कभी नहीं था। ल, आज चाहिँ हामी बाहिर खाना खानुपर्ने अरे, के खुवाउनुहुन्छ बुढाले? कहीँ पुग्नु भएछ पापा र छोरा।
साथीहरू खानुभयो पापा र छोराले साइकलमै कोरिया खानुभयो। यसरी छोरालाई बाँधेर रहर खै म त। पापा र छोराको रहर देखेर पनि
ठ्याक्कै टेडुमे रहेछ।
के भन्नु र, सल्ले बाँधेर बोकेर त्यसरी हिँड्नुहुन्छ पापा र छोरा चाहिँ साथीहरू। पापा र छोरा अगाडि जानुभएको देख्नु भएर मलाई बाटो छोडिदिनु भयो कि जानुहोस् भन्दै हुनुहुन्छ साथीहरू। पापा र छोरा चाहिँ यहाँ माथि पुगिसक्नुभयो।
पापा र छोरा चाहिँ माथि गएर बस्दै हुनुहुन्छ जेब्रा क्रसमा।
अपाटहरू यस्तो छ। तपाईहरुको पाला हो।
आउनु चाहनु लेट्टा।
आहा।
लेट्टा।
आहा। 안 돼요.
참 위험해. 조심해.
रुबिनलाई जक्सन बनाएको छ अरे है।
जानुभयो।
그, 예, 그 안동에.
यो चाहिँ रुख है साथीहरू। कता जानु? ए पर आउनु हुँदो रहेछ। पार्क।
अब हामी चाहिँ साथीहरू माथि गएर खाना खान्छौँ, अनि त्यसपछि एकछिन पार्कतिर जान्छौँ, अनि चाहिँ घर जान्छौँ। ल हाम्रो खाना पनि रेडी भएर आइसक्यो साथीहरू। यो चाहिँ रहेको छ खाना, त्यसपछि रहेको छ किम्ची, अनि त्यसपछि त्यो मुलाको किम्ची, यो मुलाकै साग, मुलाकै मुला। अनि यो रहेको छ सुँगुरको हड्डी साथीहरू, करङको हड्डी, तर एकदमै मिठो लाग्यो है मलाई चाहिँ। मलाई मनपर्ने नै यही हो साथीहरू। कस्तो मजाले पाकेको हुन्छ के, गलक्क पाकेको हुन्छ। नेपालमा भए दुई हातले गमका गम खानुहुन्थ्यो, दुई हातले समातेर। यहाँ त यतै पछाडि साइडमा कोरियन अङ्कलहरू नि हुनुहुन्छ, भरे देख्नुहुन्छ भने कसरी खाएको हो यो नानीले भन्नु होला, दुई हातले समातेर खायो भने। त्यही भएर चपस्टिकले यसरी टुक्र्याउँदैछु, यसरी खानुपर्ने रहेछ, तर आउँछ मजाले चपस्टिक चम्चीले पनि साथीहरू। क्यामेरा मिलाउन खोजेको कस्तो मिल्दै मिलेन के। छोराले पनि खाना खाँदै हुनुहुन्छ, खाना मात्रै अलिक पिरो पिरो छ, अलिअलि मासु नि खाँदै हुनुहुन्छ। आजको हाम्रो डिनर साथीहरू, खोलातिर गएर साइकल सिकेर अनि आएर आज चाहिँ यहीँ खाना खाऊँ भनेर भन्नु भएर अनि यतै पसेको हामी। खाना खाइसकेर चाहिँ हामी यता पार्कतिर आइसक्यौँ साथीहरू। कोरियनको बच्चाहरू नि हुनुहुँदो रहेछ। छैन, कस्तो राम्रो के, बेलुका पनि मजाले बत्ती बल्छ। यो रुख पनि, रुखको डिजाइन गरेको यो बत्ती हालेको रहेछ। यस्तो छ साथीहरू, बच्चा मस्तले मजाले खेल्न मिल्छ बच्चाले। पिङ खेले पनि भो, चिप्लेती खेले पनि भो, जे पनि छ साथीहरू। यता माथि चाहिँ जरायो खरायोहरू रहेछ।
दुईजना दाईहरू गफ गर्दै हुनुहुन्छ।
अहिले चाहिँ रातिको 9 बजिरहेको छ, रहेको छ।
서럽다. 왜?
आन्देल नि ओबिका ने।
스티브 라바 치킨 시간에 가자고?
오케이, 라바 치킨 먹으러 가자.
준이 넘어뜨리기! 준이 고추! 사초!
Hello. हजुर। ठिक्क भयो दाजु।
बच्चाहरूसँग खेल्दा बस्दा कति छिटो समय गएको थाहै भएन छ साथीहरू। 10 पनि बजिसकेछ। ल, आजको लागि मेरो भिडियो यति नै साथीहरू। अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि छुट्टिन्छौँ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै बाई बाई साथीहरू।